प्रडक्ट्स लाउने भन्दा पनि आफू भित्रबाट चाहिँ ओके हुनुपर्छ होइन। प्रडक्ट्स लाउनेले त बाहिरबाट बाहिरी एउटा ढाकछोप मात्रै हो। You have to be good from the inside.
अनि
अनि
के लाउनु रहेछ र?
र मलाई दिदी
मलाई विदेशी।
र मलाई दिदी।
ओके, धेरै कुरा कसरी म्यानेज गर्नुहुन्छ नि, कहिले नगलेको देखिन्छ क्या तपाईँलाई, एकदम एनर्जी कसरी?
मलाई धेरैजनाले सोध्नुहुन्छ क्या यो कसरी म्यानेज हुन्छ भनेर। अनि मलाई चाहिँ के लाग्छ भने तपाईँ साँच्चै आफ्नो मनबाट if you're following your passion आफै टाइम मिल्छ क्या। Because oh my God फेरि त्यहाँ जानु पऱ्यो भन्ने एनर्जी छैन नि त, because I love doing this. अनि म आइभ अलवेज ड्रेम्ट कि हुन्छ नि भोलि पर्सि सानोदेखि बिहा भएर बच्चा हुन्छ, मेरो फ्यामिली हुन्छ भन्ने त्यो एउटा। अनि पहिलादेखि नै मेरो क्लोज फ्यामिलीलाई तपाईँले सोध्नुभयो भने म एउटा एकदमै पारिवारिक मान्छे चाहिँ हो कि।
यतै व्यवसायतिरै लागिराख्ने हो कि फिल्म अरू पनि तपाईँ प्रड्युस गर्ने सोचमा हुनुहुन्छ त?
अनि त्यो त अब फिल्म लाइन चाहिँ प्रकाशको लाइन हो होइन। अनि मेरो चाहिँ अब खासमा फर्स्टमा भन्नुपर्दा चाहिँ म जब नै गर्छु होइन। मास्टर्स सिद्धिएको पनि 6-7 इयर्स नै भइसक्यो होइन।
केही छ त तपाईँको तर्फबाट प्रधानमन्त्रीलाई केही सुझाव अथवा अनुरोध, यो क्षेत्र पनि समेटिदिनुहोस् भनेर भन्नको लागि, एउटा नागरिक पनि हो तपाईँ पनि।
होइन, सिङ्गो नेपालै समेटिदिनुहोस् भन्छु। यति ठाउँमा यति खोट छ होइन, सिङ्गो नेपालै समेटिदिनुहोस्। एकदमै एडभान्समेन्ट डेभलपमेन्ट अहिले नै चाहिएन, तर जहाँ जहाँ कमी कमजोरी छ त्यो मात्रै बिस्तारै कम हुँदै गयो भने 5 वर्षमा त्यति मात्रै देखियो भने पनि धेरै ठुलो चिज हो नेपालीहरूको लागि चाहिँ।
थोरै एकछिन बसेर राख्नु त सानो थोरै यता बसेर।
Congratulations! काट्यो है त। 1, 2, 3. Yay!
Ready, one, two, one more, one more, last one more.
Thank you.
Priyanka ma'am, उहाँ चाहिँ हाम्रो एमपी हुनुहुन्छ ललितपुरबाट।
स्प्रे गर्नु तर केकमै पऱ्यो भने चाहिँ फेरि कसैले केक खाँदैन, एकदम टक्सिक।
नगरौँ होला। स्प्रे त्यो वेस्टेज बेसी जान्छ कि।
टक्सिक हो कि। ल रेडी।
1, 2, 3।
Yay! Congratulations!
One, two, three, go. One more. One more. One more last. Thank you.
Okay, दुवैजना म्यामहरूलाई स्वागत छ।
Thank you.
Thank you.
यो माहौल मैले भन्दा नि I think प्रियङ्काजी यति राम्री मान्छेको मुखबाटै अझ यो माहौलको विषयमा बुझ्दाखेरि अझ राम्रो होला। हामी कहाँ छौँ, कसरी भेटेका छौँ,
होइन, त्यो चाहिँ I think उहाँले भन्दा बेटर हो, किनभने उहाँहरूको न्यू बिजनेस स्टार्ट भएको हो। सो जो ओनर हो उहाँको मुखबाटै सुन्दा राम्रो लाग्छ। सो यहाँले चाहिँ हल्का हजुरको यो नयाँ बिजनेसको बारेमा भनिदिनुहोस् न, जुन आज हामीले इनोग्रेट गऱ्यौँ।
हजुर, हाम्रो चाहिँ अब ग्लोइफाई युनिसेक्स सलुन होइन, हामी लेडिज जेन्ट्स दुइटैको सर्भिसहरू चाहिँ प्रोभाइड गर्छौँ। हाम्रो 10-15 दिन जस्तो भयो ओपन भएको चाहिँ, तर अब आज चाहिँ प्रियङ्का म्यामको साथसँगै चाहिँ हामीले चाहिँ ग्रान्ड ओपनिङ गरेको छौँ होइन। अब एकदमै डिफ्रेन्ट, हाम्रो डेकोरेसनहरू पनि डिफ्रेन्ट छ। हामी चाहिँ सकभर क्वालिटी सर्भिस दिने कोसिस गरिरहेछौँ। तपाईँहरूको साथ सपोर्ट भयो भने चाहिँ I think हामीले चाहिँ त्यो गर्न सक्छौँ होला होइन। अनि म्यामलाई चाहिँ फर्स्टमा चाहिँ thank you so much भन्छु होइन, हाम्रो यति छोटो समयको इन्भिटेसनलाई पनि स्वीकारेर आउनुभयो, त्यसको लागि चाहिँ thank you ma'am, thank you so much.
के छ त अब सुविधाहरू? अब जेन्ट्सलाई लेडिजलाई दुवैजनालाई छ भन्नुभयो, विशेष सुविधाहरू कस्ता छन् त?
हाम्रो चाहिँ लेडिजको चाहिँ अल सर्भिस नै हुन्छ होइन, म्यानिक्योर, पेडिक्योर, हेयर कटिङहरू, फेसियलहरू, हेयर ओइल मसाजहरू पनि हुन्छ, जेन्ट्सको हेयर कटहरू पनि हुन्छ होइन। अनि ब्राइडल मेकअपहरू पनि छ हाम्रो। अनि त्यसपछि चाहिँ अब हेयर कलरहरू पनि अल सर्भिस प्रोभाइड भनौँ न, सबै सर्भिसहरू चाहिँ।
हुन्छ, प्रियङ्काजीलाई एक्स्ट्रा के के सर्भिसहरू लिइसक्नुभयो त? प्रियङ्काजीबाटै जानौँ न त यहाँबाट चाहिँ, किनकि सर्भिस दिन थाल्नु भएको त 14-15 दिनै भइसकेको रहेछ होइन, के के सर्भिस लिन पाउनु भयो कि छैन?
हजुर, होइन, म फर्स्ट टाइम आएको आज यहाँ। म फर्स्ट टाइम, किन उहाँहरूको ग्रान्ड ओपनिङ नै आज हो, सो इनोग्रेट नै आजै भएको भएर चाहिँ सर्भिस अहिलेसम्म लिइसकेको छैन। तर I'm sure यो प्लेसको डेकोर माहौल हेर्दाखेरि चाहिँ I'm sure उहाँहरूले ग्रेट क्वालिटी सर्भिस चाहिँ प्रोभाइड गर्नुहुन्छ भन्नेमा चाहिँ म विश्वास चाहिँ छु, यहाँ राम्रै हुन्छ सर्भिस भनेर।
जस्तो कि यहाँ अब ओपनिङमा आउनुभयो, यो माहौल घुमिरहँदा तपाईँलाई कुन सर्भिस चाहिँ एकदम लिन मन लाग्यो एकदम छिटो?
लिन मन लाग्यो भन्दा पनि I think आफ्नो self care is very important र म नियमित मन्थली नै हेयर कटदेखि लिएर म्यानिक्योर, पेडिक्योर, आफूले आफूलाई राम्रोसँग ग्रुम गर्नु भनेको it's a very good thing. र यो चलन अहिले नेपालमा पनि बस्दै आइरहेको छ। धेरै not just महिला मात्र होइन, पुरुषले पनि भन्छु म, उहाँहरूले पनि म्यानिक्योर, पेडिक्योर, आफ्नो नेल्सहरूको केयर गर्ने, hair cutting, grooming, oil massage, hair treatment, यस्तोहरू चाहिँ एकदम राम्रो राम्रो हो, आफ्नो लागि गर्नु पनि पर्छ र म पनि नियमित भ्याएसम्म चाहिँ गरिरहेकै हुन्छु।
गरिराख्नु भएको छ।
हजुर,
विशेष गरी यो सेल्फ केयरलाई लिएर डेली रुटिन चाहिँ के छ प्रियङ्काजीको? यो सधैँ ग्लो गरिराख्नु भएको हुन्छ, के छ रुटिन चाहिँ?
प्रडक्ट्स लाउने भन्दा पनि आफू भित्रबाट चाहिँ ओके हुनुपर्छ होइन। प्रडक्ट्स लाउनेले त बाहिरबाट बाहिरी एउटा ढाकछोप मात्रै हो। You have to be good from the inside, which means तपाईँको मेन्टल हेल्थ राम्रो हुनु पऱ्यो, तपाईँको फुड इटिङ ह्याबिट्स राम्रो हुनु पऱ्यो। तपाईँ जे जस्तो खानुहुन्छ तपाईँको स्किनमा त्यही निस्किने हो कि। So if you want nice, clear, healthy skin, then तपाईँले खाना पनि त्यसरी नै खानु पऱ्यो। एकदम धेरै जङ्क फुड, एकदम धेरै फ्राइड फुड, ओइली फुड खानु भएन, because सबभन्दा धेरै त्यो ब्रेकआउट स्किनमै आउने हो होइन। सो म जहिले पनि प्रायः जस्तो यो ठाउँमा भन्छु कि आजभोलि चाहिँ कि तपाईँले क्रिम लगाएर आफ्नो स्किन केयर गरेर मात्रै स्किन राम्रो हुने होइन क्या, तपाईँले आफ्नो सिस्टममा के हाल्दै हुनुहुन्छ, तपाईँ कतिको सुत्नुहुन्छ हुन्न, तपाईँ पानी कतिको खानुहुन्छ, तपाईँको स्ट्रेस लेभल कतिको छ, त्यसलाई तपाईँले ब्यालेन्समा ल्याउन सक्नुभयो भने तपाईँ आफै ग्लो गर्नुहुन्छ क्या। त्यो मोस्ट इम्पोर्टेन्ट हो।
जस्तो कि अब सिस्टममा के लगाउँछौ, के खान्छौ भन्ने कुरा पनि आयो होइन, यस्तो कुन कुन खानेकुरा छ जुन तपाईँले एकदम बार्नु भएको छ के मर्छु तर म यो खान्न भन्ने?
होइन, मर्छु त म भन्दिनँ, that's a big word होइन, त्यसरी पनि बार्नु हुँदैन, त्यसरी त मान्छे पागल हुन्छ। अफकोर्स जसलाई पनि चिट डेजहरू, आफ्नो डायटबाट बाहिर गएर खाने अवसर जसले पनि पाउनु पनि पर्छ र खानु पनि पर्छ, डिसिप्लिनमा बस्नुपर्छ, तर लाइफ नै रोबोट जस्तो पनि बाँच्नु हुँदैन। So you should have cheat days. कहिलेकाहीँ मन लागेको बेलामा जस्तो म पनि वान स्लाइस पिज्जा, आइसक्रिमहरू खाइदिन्छु, तर तपाईँले नियमित एभ्री डे खानु थाल्नु भएन। त्यो एभ्रिडे तपाईँ ब्यालेन्स डाइटमा बस्न पऱ्यो, तपाईँले हेल्दी फुड, तपाईँलाई चाहिने फाइबर्स, फ्याट्स, प्रोटिन्स यसकै मिक्स खानु पऱ्यो, सप्लिमेन्ट्सहरू लिन पऱ्यो। विथ एज हुन्छ नि, हाम्रो बडीमा कति धेरै मिनरल्सहरू कम हुँदै जान्छ, त्यसको सप्लिमेन्ट्स खानु थाल्नु पऱ्यो। Every body is different, so मलाई जे वर्क हुन्छ अरूलाई पनि त्यही वर्क हुन्छ भन्ने चाहिँ छैन। तर स्ट्रिक्टली नै थाहा चाहिँ हुन्छ कि के के चिज नियमित रूपमा खानु हुँदैन, जस्तो too much sugar, junk food, oily food, fry फुडहरू हाम्रो सिस्टमले एभ्रिडे डाइजेस्ट पनि गर्न सक्दैन र त्यो खानु पनि हुँदैन। त्यो बार्नु भयो भने पनि I think life automatically a lot healthier हुन्छ।
ओके, तपाईँको केही छ त्यस्तो राजहरू? तपाईँ के गर्नुहुन्छ स्किनलाई तपाईँ पनि?
अनि ठ्याक्कै त्यस्तै हो, प्रियङ्का म्यामले नै भने जस्तै हो, डेली रुटिन त मोइस्चराइजर, सनस्क्रिन अब त्यो भइ नै हाल्यो होइन। म चाहिँ फुडमा पनि अलिकति भन्दा पनि धेरै नै कन्सियस हुन्छु होइन। डाइट पनि भनौँ, ठ्याक्कै म्यामले भने जस्तो चिट डेमा मात्र चाहिँ अब केकहरू त्यसरी खाने चाहिँ बच्चाहरूलाई पनि अब फुडहरू खानाहरूमा चाहिँ एकदम कन्सियस नै भएर खुवाइरहेको हुन्छु। इभन प्रकाश सरलाई पनि डाइट सेड्युलहरू बनाइदिरहेको हुन्छु उहाँको लागि होइन। हेल्दी फुडहरू नै दिइरहेको हुन्छु उहाँहरूलाई चाहिँ, त्यही हो।
कतिको लाइक कति हेल्दी भनेर कहिलेकाहीँ फ्राई कुराहरू खान मन छ, यस्तो मसलेदार नि खान मन छ भन्ने गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न उहाँले?
होइन, त्यस्तो गर्नुहुन्न। घरमा चाहिँ अब हेल्दी नै खानेकुराहरू भइरहेको हुन्छ। अब बच्चाहरूलाई पनि उनीहरूलाई पिज्जाहरू मोमोहरू खानु मन लाग्यो भने चाहिँ मैले घरमा नै हेल्दी वेबाट नै हुन्छ नि, आटाको मोमोहरू होइन, त्यस्तो गरेर चाहिँ हेल्दी पिज्जाहरू पनि घरमै बनाएरै खुवाइरहेको हुन्छु। प्रकाशलाई पनि होइन, नुडल्सहरू पनि कोदोको नुडल्सहरू यताउता बनाएर चाहिँ त्यसरी गरिदिरहेको हुन्छु। त्यही भएर खाना चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो जस्तो चाहिँ लाग्छ होइन। त्यसपछिको चाहिँ हाम्रो ब्युटी हो होइन। कन्फिडेन्स हुनलाई चाहिँ हामी अब आउटग्लो गर्नलाई पनि अब यो ब्युटी चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। अब मेन चाहिँ हाम्रो युनिसेक्स सलोनमा चाहिँ जेन्ट्स र लेडिज दुवैलाई राख्नुको रिजन चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ अब लेडिज जेन्ट्स दुईजना इक्वल्ली नै ग्रो अप गरिराख्नु भएको छ नि त दुईजनाले। त्यही भएर चाहिँ दुईजनालाई नै स्ट्रेसबाट चाहिँ ह्याङ आउट हुनलाई चाहिँ सलोन चाहिँ आवश्यक छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। मैले फर्स्ट टाइम चाहिँ मैले साँच्ची नै भन्दा अब पत्ता लाग्छ लाग्दैन, फर्स्ट टाइम मैले फेसियल पनि मैले मेरै सलोनमै गरेको हो होइन। तर त्यतिखेर चाहिँ त्यो हुन्छ नि 2 आवर्ससम्म चाहिँ त्यो फेसियलहरू गर्दाखेरि चाहिँ यति सुकुन महसुस भयो नि हुन्छ नि, एभ्री कुराहरू चाहिँ बाहिरको कुराहरू सबै कुराहरू बिर्सेर हुन्छ नि कस्तो एकदम रिल्याक्स रिलिफ फिल भएको क्या। त्यो हुन चाहिँ सबैलाई जरुरी छ जस्तो चाहिँ लाग्छ।
ओके, जस्तो अघि खानेकुराको हुँदै थियो अनि प्रकाशजीलाई यस्तो खुवाउँछु भन्नुभयो, प्रकाशजीले पनि कहिलेकाहीँ तपाईँलाई केही मिठो पकाएर खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? उहाँले कुकिङ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ कहिलेकाहीँ।
के मिठो पकाउनुहुन्छ?
उहाँले चाहिँ चिकन पकाउनुहुन्छ, चिकन रस बनाउनुहुन्छ, अनि कफी बनाउनुहुन्छ,
कफी मिठो बनाउनुहुन्छ?
कफी मिठो बनाउनुहुन्छ, चिकन रसहरू बनाउनुहुन्छ।
बनाउनुहुन्छ। ओके, सो आजको यो प्रोग्राममा हामीले इन्भिटेसन देख्दा प्रियङ्काजी अनि प्लस अब हस्बेन्ड भएपछि त उहाँ पनि आउने कुरा भएको थियो, के कुराले रोकिनु भयो, किन आउनु भएन उहाँ चाहिँ?
होइन सर चाहिँ हामी खासमा चाहिँ लेडिज लेडिज पनि मिलेर पनि गरिरहेछौँ। अनि म्यामसँग चाहिँ पर्सनल्ली पनि म एकदम इन्सपायर छु होइन। म्यामको पर्सनल लाइफहरूलाई देखेर चाहिँ जसरी अब एज अ मदर भनौँ न, म पनि एउटा आमा हो होइन। म्यामले जसरी चाहिँ बच्चालाई क्यारी गर्नुपर्छ, फ्यामिलीलाई हेर्नुपर्छ, सरलाई हुन्छ नि आफ्नो घर, आफ्नो करियर अनि आफ्नो हेल्थ होइन, फिगरहरू सबै कुरा हुन्छ नि, सबै कुरा कसरी मजाले मेन्टेन गरेर होइन बच्चाहरूसँग हेरिरहेको हुन्छु पोस्टहरू चाहिँ एकदम इन्सपायर लाग्छ कि म्यामको चाहिँ। अनि बच्चाहरूलाई पनि कति टेक केयर गरेर होलिडेहरूमा पनि फ्यामिलीहरूलाई पनि टाइम दिएर आफू पनि ग्रो गरिराख्नु भएको छ होइन। त्यो देखेर पनि एकदम इन्सपायर भएको भएर पनि म्यामलाई चाहिँ एकदम चिफ गेस्टको रूपमा चाहिँ म्यामसँग हुन्छ नि, म्यामको त्यो पोजिटिभ भाइब्स नै मैले लिन पाऊँ होइन, उहाँलाई देखेर उहाँको त्यो लाइफ स्टाइलहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ पोजिटिभ रूपमा पनि त्यो भाइब्स ट्रान्सफर होस् भनेर पनि म म्यामको छेउमा पनि छु, त्यही भएर पनि हो होइन।
ए ओके,
नत्र भने चाहिँ अब प्रकाश आउने कुरा थियो, अब उहाँको चाहिँ पहिलादेखि नै त्यो बिजी सेड्युल, अब फेरि मुभीको पनि ट्रेलर रिलिज भयो, त्यसको कारण उहाँले पनि त्यता फोकस गर्नु पऱ्यो। अब फेरि प्रकाश सरलाई हामीले फेरि स्पेसल गेस्टको रूपमा फेरि नेक्स्ट टाइम ल्याएर उहाँलाई चाहिँ फुल सर्भिस दिनु मन छ।
ए ओके। सो प्रियङ्काजीको ठिक्क तपाईँले भन्नुभयो कति मजाले अब हाउसवाइफ पनि भइराख्नु भएको हुन्छ, एउटा राम्रो आमा पनि, काममा पनि। मलाई पर्सनली नै सोध्न मन लागेको होइन, ठिक्क तपाईँले नि कुरा निकाल्नुभयो, यति धेरै कुरा कसरी म्यानेज गर्नुहुन्छ नि, कहिले नगलेको देखिन्छ क्या तपाईँलाई?
एकदम एनर्जी कसरी?
मलाई धेरैजनाले सोध्नुहुन्छ क्या, यो कसरी म्यानेज हुन्छ भनेर। अनि मलाई चाहिँ के लाग्छ भने तपाईँ साँच्चै आफ्नो मनबाट if you're following your passion, आफै टाइम मिल्छ कि, because oh my God, फेरि त्यहाँ जानु पऱ्यो भन्ने एनर्जी छैन नि त, because I love doing this. अनि म आइभ अलवेज ड्रेम्ट कि हुन्छ नि, भोलि पर्सि सानोदेखि बिहा भएर बच्चा हुन्छ, मेरो फ्यामिली हुन्छ भन्ने त्यो एउटा। अनि पहिलादेखि नै मेरो क्लोज फ्यामिली तपाईँले सोध्नुभयो भने म एउटा एकदमै पारिवारिक मान्छे चाहिँ हो कि। I love bringing family together अनि spending time with my family, special हलिडेजहरू miss हुनु हुँदैन, बर्थडेजहरू मिस हुनु हुँदैन भन्ने खालको सिद्धान्त पहिलादेखि थियो। सो त्यो चाहिँ म जस्तै बिजी भए पनि I make time for those things. र तपाईँले साँच्चै नै टाइम मिलाउन सक्नुभयो भने चाहिँ नथिङ is impossible कि, किनभने 24 घन्टा भनेको एकदम धेरै समय हो कि एक दिनमा। हामी टाइम म्यानेज गर्दैनौँ किन आधा उधी त हामी लेजी हुन्छौँ कतिचोटि, ह्या हुँ गरेर 2 घन्टा बित्छ होइन। तर तपाईँले ट्याक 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 प्लानिङ गर्ने हो भने चाहिँ धेरै चिज गर्न सकिन्छ खास एक दिनमा। मलाई चाहिँ त्यो फिल हुन्छ।
कहिलेकाहीँ चाहिँ लाग्छ म छोरीसँग अब जति टाइम स्पेन्ड गर्नुपर्ने त्यति चाहिँ नपाएको कि भन्ने फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
होइन, म एकदम टाइम स्पेन्ड गर्छु मेरो छोरीसँग, एकदमै नै। आफ्नो स्केड्युल बिजी छ भने बरु म उसलाई लिएर पनि हिँडिरहेको हुन्छु होइन, तर I make sure कि because यो उसको प्राइम इयर्स हो नि त, I make sure that I don't miss out.
त्यो फिल।
त्यो चाहिँ मेरो हातमा हो नि त। सो मलाई त्यस्तो फिल चाहिँ भएको छैन that I'm not being able to give time चाहिँ। टाइम चाहिँ मैले दिइरहेकै हुन्छु एकदमै मिलाएर।
ओके, अब प्रकाशजीसँग त तपाईँहरूको राम्रै छ होइन, उहाँसँग कतिको चिनजान थियो थिएन पर्सनल्ली?
हजुर,
अनि उहाँले त्यति धेरै तारिफ गर्नुभयो, उहाँलाई चाहिँ तपाईँले कसरी चिनिराख्नु भएको थियो?
उहाँलाई त मैले आजै भेटेको हो फर्स्ट टाइम, तर यति राम्रो बोल्नुभयो, यति मिठो बोल्नुभयो।
ए
मैले तल भेट्ने बेलामै उहाँले मलाई एन्ट्रेन्समै चिनाउनु भएको थियो कि म यस्तो यस्तो हो, तपाईँले फेरि नचिन्नु होला भनेर। अनि एकदमै स्विट लागेको थियो अहिले तलै भेट्दाखेरि।
ए
अनि मलाई जब यो आज चिफ गेस्ट आइदिनु भन्दाखेरि पनि, किनभने अलिकति स्केड्युल मेरो बिजी नै थियो, मेरो भरे पनि अर्को एउटा इभेन्ट छ, अनि म नभ्याउने जस्तो कुरा हुँदाखेरि चाहिँ अनि मलाई होइन प्रकाशजीको वाइफको हो भनेपछि चाहिँ मैले ए भइहाल्छ, त्यसो भए त आफ्नै फ्रेटर्निटीको मान्छेको चाहिँ सपोर्ट गर्नुपर्छ, टाइम निकाल्नुपर्छ भन्ने वेमा चाहिँ मैले आफ्नो टाइम स्क्विज गरेर निकालेर आएको हो क्या मैले पनि। अदरवाइज चाहिँ अलिकति स्केड्युल प्याक नै थियो क्या आज मेरो पनि यहाँ आउनको लागि चाहिँ।
एज अ चिफ गेस्टको लागि चाहिँ अरू पनि धेरैजना मतलब हुन्छ नि, अब धेरैजनालाई चिनेको छु नि त प्रकाशको सर्कल भएको भएर नि। अनि म आफै कन्फ्युज भएको हुन्छ नि, ला कसलाई बोलाऊँ कसलाई बोलाऊँ भने जस्तो। अनि तर एज अ मदर होइन, अब म्यामसँगबाट एकदम धेरै इन्सपायर भएको भएर पनि होइन, जुन जर्नी म्यामले गर्नुभएको छ त्यो जर्नी सायद उहाँलाई देख्दाखेरि चाहिँ अरू इन्सपायर हुनुहुन्छ, मोटिभेसन होइन मिल्छ उहाँहरूलाई चाहिँ, हामीले पनि यसरी गर्नुपर्छ है भनेर। अनि त्यसरी नै अब म पनि अब बच्चाहरूको 3-4 घन्टा मात्र हो नि त दिउँसोमा फ्री हुने भनेको, अनि त्यो टाइमलाई चाहिँ प्रोडक्टिभ वेबाट चाहिँ युटिलाइज गरौँ भनेर हाम्रो म्यामहरू हुनुहुन्छ, इस्ता म्याम, पूजा म्यामसँग कोलाबरेट गरेर होइन, उहाँहरूले नै अब फुल टाइम यहाँ दिनुहुन्छ उहाँहरूले चाहिँ। अनि त्यो 3-4 घन्टा चाहिँ मैले यहाँ टाइम दिएर त्यसरी म्यानेज गरेर होइन ग्रो अप भयो भने चाहिँ सायद अरूलाई पनि इन्सपिरेसन हुन्छ होला भन्ने त्यो पोजिटिभ वेबाट चाहिँ खासमा म म्यामलाई नै बोलाउँछु भनेर प्रकाशसँग पनि त्यसरी भनेको थिएँ।
हो। Thank you.
अनि प्रकाश चाहिँ अब नआउनुको रिजन पनि म्यामसँगबाटै सबैजना इन्सपायर होस् होइन। अब फेरि अहिले यो कन्डिसनमा पनि उहाँहरूलाई न्यू बिजनेसहरू ग्रो गर्नको लागि पनि हेल्प मिलोस् भन्ने चाहिँ हो मेरो चाहिँ।
ओके, जस्तो कि अब तपाईँले अब यो व्यवसायमा पनि हुनुहुन्छ होइन, फिल्ममा पनि त तपाईँले प्रड्युस पनि गर्नुभएको थियो बसन्तमा, के छ अब यतै व्यवसायतिरै लागिराख्ने हो कि फिल्म अरू पनि तपाईँ प्रड्युस गर्ने सोचमा हुनुहुन्छ त?
अनि त्यो त अब फिल्म लाइन चाहिँ प्रकाशको लाइन हो होइन। अनि मेरो चाहिँ अब खासमा फर्स्टमा भन्नुपर्दा चाहिँ म जब नै गर्छु होइन, मास्टर्स सिद्धिएको पनि 6-7 इयर्स नै भइसक्यो होइन, जब नै गर्छु। मलाई त अझ गभर्मेन्ट जब गर्नु मन थियो होइन, गर्छु भनेर लागिरहेको थिएँ। तर प्रकाशले मलाई यसरी इन्सपायर गर्नुभयो हुन्छ नि, अब हामी जतिको लेभलको मान्छेहरूले चाहिँ होइन बिजनेसहरू रन गर्यो भने 5-6 जना अरू इम्प्लोइहरूलाई पनि हामीले चाहिँ ग्रो गर्न सकिन्छ, उहाँहरूको सपनामा पनि बसेर हामीले काम गर्नुपर्छ भनेर चाहिँ यति पोजिटिभली वेबाट चाहिँ मलाई कन्भिन्स गराउनु भयो क्या खासमा प्रकाशले चाहिँ। अनि उहाँकै थ्रुबाट भनौँ न यति धेरै हेल्प पनि उहाँले गर्नुभयो होइन, उहाँबाट नै मैले यो सुरु गरेको।
ओके, छोरा
हजुर।
के छ? छोराले चाहिँ गीत गाउँछ कि गाउँदैन?
दाजुभाइ
ड्याडीको गीत आउँछ?
आउँछ।
आउँछ? ल सुनाउने हो?
बेला बितेसी गाइदिउँ, बेला बितेसी।
बेला विदेशी।
अनि
बेला विदेशी।
अनि
के लाउनु रहेछ र
र मलाई दिँदैছি ए आउने मलाई दिदी।
ओके, उहाँलाई चिन्नुभयो तपाईँले?
म को?
चिन्नुभयो कि भएन?
बिन्दु मामु।
बिन्दु मामु। अनि उहाँ म्यामलाई चिन्नुभयो हजुरले?
नमस्ते भन्नु नि। नमस्ते।
नमस्ते।
ल जाऊ बाहिर,
उहाँको छोरी पनि तपाईँ जस्तै क्युट हुनुहुन्छ नि। ओके
ल जाऊ बाहिर।
ओके, सो प्रियङ्काजीलाई एउटा सोधिराख्नु मन लागेको थियो, रिसेन्टली तपाईँको एउटा क्लिप छ नि जुन नेताहरूको सुनलाई लिएर चाहिँ तपाईँले होइन हजुर गर्नुहुन्न, उहाँहरूसँग एकदमै अहिले नै उहाँहरू सम्पन्न हुनुहुँदो रहेछ, भ्रष्टाचार गर्नुहुन्न, यति सुन रहेछ, म त सक भएँ भन्ने क्या क्लिपहरू अहिले भाइरल भइरहेछन्। एकदम राम्रो प्रतिक्रिया नि आएको छ, तर धेरैले टिका टिप्पणी पनि गरिराख्नु भएको छ क्या त्यो कुरालाई लिएर चाहिँ। के भन्न चाहनुहुन्छ यसमा, केही छ तपाईँको?
भनिसकेँ त, अब कतिचोटि भन्नु, भनिसकेँ यो विषयमा मैले। होइन, यस्तो हो, आफ्नो कोही मान्छेसँग पहिल्यै आफ्नो खानदानी पारिवारिक धन सम्पत्ति छ भने त्यसलाई पनि कोट्याइरहन जरुरी छ जस्तो लाग्दैन क्या मलाई। यो त कस्तो भयो भने जे गरे पनि जस नपाउने चाहिँ हुनु हुँदैन जस्तो लाग्छ कि। यदि कोही सम्पन्न परिवारबाट आउनुहुन्छ, यदि कसैसँग राम्रो ब्याकग्राउन्ड छ, धन सम्पत्ति जग्गा जमिन छ भने त ठिकै छ नि त, हुनै नपाउने त काहीँ लेख्या छैन नि त, होइन?
छैन।
तर अब भए पनि नहुने, नभए पनि नहुने, अब यो एकदमै हरेक कुरामा जस्टिफिकेसन क्ल्यारिफिकेसन दिनुपर्ने चाहिँ मलाई ठिक लाग्दैन कि। एउटा नयाँ सरकार बनेको छ, उहाँलाई काम गर्न दिउँ न, कामै गर्न नदिने पनि त भयो।
काम चाहिँ कस्तो लाग्दैछ? किनकि सुरुदेखि तपाईँले सपोर्ट गरेको देखिरहेको थियौँ क्या, स्ट्याटस होस्, पोस्ट होस् होइन, चुनावको त्यो भोट गनिएको टाइममा त यति धेरै अपडेट हुनुहुन्थ्यो तपाईँ होइन, कस्तो लागिरहेछ काम चाहिँ अहिले?
हजुर हजुर, त्यही त, कामै त भर्खर त एक महिना भयो, एकै महिनामा त भगवान्ले आएर पनि परिवर्तन गर्न सक्दैन कि, because त्यति ठाउँमा त्यति धेरै ठाउँमा खोटहरू थियो हाम्रो, यो सुधार्दै लानुपर्ने। 5 वर्ष त सायद उहाँहरूलाई क्लिनअप मात्रै गर्दैमा लाग्छ होला कि, जति ठाउँमा क्लिनअप गर्नुपर्ने छ, तर त्यो पनि हामीले टाइम दिनुपर्छ कि। आजको भोलि काहीँ पनि केही पनि चेन्ज आउँदैन र त्यो एक्सपेक्ट पनि गर्नु हुँदैन। जति नै राम्रो मान्छे आए पनि, जति नै निष्ठा र इमान्दारीको साथमा काम गरे तापनि काम देखाउनलाई समय लाग्छ क्या। त्यो समय चाहिँ हामीले दिनुपर्छ, हामीले काम गर्न दिनुपर्छ। हरेक दिन कुनै न कुनै कुरामा औँलाउने, घोच्ने यो चाहिँ गरिरहनु हुँदैन जस्तो लाग्छ क्या मलाई।
टर्चर दिनु भएन।
हजुर,
ओके, केही छ त तपाईँको तर्फबाट प्रधानमन्त्रीलाई केही सुझाव अथवा अनुरोध, यो क्षेत्र पनि समेटिदिनुहोस् भनेर भन्नको लागि, एउटा नागरिक पनि हो तपाईँ पनि।
होइन, सिङ्गो नेपालै समेटिदिनुहोस् भन्छु। यति ठाउँमा यति खोट छ होइन, सिङ्गो नेपालै समेटिदिनुहोस्। एकदमै एडभान्समेन्ट डेभलपमेन्ट अहिले नै चाहिएन, तर जहाँ जहाँ कमी कमजोरी छ त्यो मात्रै बिस्तारै कम हुँदै गयो भने 5 वर्षमा त्यति मात्रै देखियो भने पनि धेरै ठुलो चिज हो नेपालीहरूको लागि चाहिँ।
ओके, आज उहाँको लागि धेरै ठुलो दिन पनि रहेको छ, कसरी शुभकामना दिनुहुन्छ? अब ओपनिङ पनि हामीले गरिसकेका छौँ होइन, तपाईँको झन् छाप परेको छ फर्स्ट डे नै।
हजुर, I think नेपालमा जति पनि बिजनेस ओनर्स हुनुहुन्छ, मलाई चाहिँ एकदमै सपोर्ट गर्न मन लाग्छ। स्मल बिजनेसेसहरूमा जतिजनाले कति घरमा पनि पिआर प्याकेजेस पठाइरहनु भएको हुन्छ, म एकदम साउट आउट दिन्छु पनि, किनभने मलाई लाग्छ कि उहाँले भन्नुभएको जस्तै आफ्नो बिजनेस खोलेर हामीले आफ्नै देशको इकोनोमीतर्फ कन्ट्रिब्युट गरेको हो नि त। आफ्नो बिजनेस लगानी भइसकेपछि त्यही अनुसारले हामी ट्याक्स तिर्छौँ, त्यही अनुसारले एउटा प्रपर म्यानेजमेन्टमा चल्छ, तपाईँले अरू इम्प्लोइजहरू राख्नुहुन्छ, कति धेरैजनालाई काम दिनुहुन्छ। सो यो एकदमै एउटा उदाहरणीय चिज हो र यहाँलाई म अल the best भन्न चाहन्छु। एकदम राम्रो गर्नु होला, एकदमै फुलोस् फलोस् र अब तपाईँको एनिभर्सरी पछि एनिभर्सरीमा म आउन पाऊँ, त्यति नै हो।
Thank you ma'am.
हजुर,
केही छ अन्तिममा?
होइन, अब मेरो न्यू जर्नी हो होइन, अब डिफ्रेन्ट सेक्टरमा इन्ट्री गरेको छु, न्यू जर्नी हो। हाम्रो म्यामहरू हुनुहुन्छ, दुईजना म्यामहरूसँग चाहिँ मिलेर गरिरहेको छु होइन। म्यामहरूले फुल सपोर्ट गरिराख्नु भएको छ। त्यस्तै गरेर तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस्, आइदिनुहोस्, एकचोटि चाहिँ भिजिट गरिदिनुहोस्। सेकेन्ड टाइम चाहिँ हामी तपाईँहरूलाई आउने इन्भाइरोमेन्ट बनाउँछौँ भन्ने हो, सपोर्ट अस भन्ने नै हो।
ओके, हस्, thank you so much दुवैजना।
ल, thank you so much,
Thank you so
हस्,
thank you,
much for your time.
thank you, thank
thank
Thank you.
you.
ल।